प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी नेपाली कांग्रेस यति बेला जनजागरण अभियान, विशेष गरी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन पछाडि नेपाली कांग्रेसले जनस्तरबाट जुन जनमत पायो, जुन चुनावी नतिजा पायो, आफ्नै नेतृत्वको सरकारले गराएको चुनावमा त्यसरी लज्जास्पद पराजय बेहोरिसके पछाडि नेपाली कांग्रेसको नेतृत्व, नेपाली कांग्रेसको संरचनाहरू जुन रूपमा थिलथिलो अथवा चारैतिरबाट आक्रमण गर्ने केन्द्रको रूपमा विकास भयो, स्थापित भयो, त्यसपछि नेपाली कांग्रेसको पार्टी नेतृत्वलाई जनजागरण अभियान चलाउनको लागि तल्लो तहसम्म जनताका बीचमा, कार्यकर्ताका बीचमा, शुभेच्छुकका बीचमा सङ्गठनलाई लैजानका लागि दबाब परिराखेकै हो। हेटौँडामा भएको नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको राष्ट्रिय भेला अथवा त्यस लगत्तै ककनीमा भएको जिल्ला सभापतिहरूको राष्ट्रिय सम्मेलन अथवा काठमाडौँमा सम्पन्न भएको महासमितिको सदस्यहरूको बैठक र पछि चाक्सीबारीमा सम्पन्न नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको बैठक, यी सबै क्रमिक रूपमा भएका नेपाली कांग्रेसका अन्तरपार्टी गतिविधि हेर्दा नेपाली कांग्रेस अत्यन्तै कठिन अवस्थामा छ। अन्तर लोकतान्त्रिक पद्धतिको खोजीमा नेपाली कांग्रेसको नेतृत्व आफै जुटिराखेको पनि देखिन्छ। आफ्नै नीति, आफ्नै नेतृत्व अनि नैतिकताको कसीमा बाँधिराखेको नेपाली कांग्रेसको अहिलेको यो नेतृत्वले सुरु गर्न लागेको वैशाख 11 पछिको जनजागरण अभियान आजको हाम्रो विषय रहनेछ। नेपाली कांग्रेसका युवा नेता लोकेश ढकाल संवादमा रहनुहुनेछ। लोकेश ढकालज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी, नमस्कार।
यहाँ भन्नुहुन्थ्यो नेपाली कांग्रेस नीति पनि भएन, नेतृत्व पनि भएन, पार्टी नेतृत्वमा नैतिकता पनि भएन, जनताको बीचमा पार्टी जान सकेन, नेपाली कांग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको मार्गचित्र पनि बिर्सियो, नेपाली कांग्रेसले सबै न भूत न भविष्य न वर्तमान भन्दै हुनुहुन्थ्यो। अब नेपाली कांग्रेस जनजागरण अभियान लिएर जनताको बीचमा हामी वैशाख 11 देखि हिमाल पहाड तराई सबैतिर जान्छौँ भनेर घोषणा गरेको छ। अब नेपाली कांग्रेस तङ्ग्रिन्छ?
अब यहाँको विचार अनुसार अब तङ्ग्रिने अपेक्षा त राख्न सकिन्छ, तर यति एउटा यो जागरण अभियान सञ्चालन गर्दैमा काङ्ग्रेस राम्रैसँग तङ्ग्रिन्छ भनेर भन्न सकिँदैन। अघि नै यहाँले पृष्ठभूमिमै बताइसक्नुभयो कि पार्टीभित्रको आन्तरिक विभिन्न प्रेसरको परिणामले पनि हालसालै भर्खर अब नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनमा आइपुग्दा पार्टीका कुनै विभागहरू अहिलेसम्म गठन भएको छैन। तथापि अनुशासन समिति, त्यसरी पार्टीको नीति तथा कार्यक्रम समिति सहित केही समितिहरू गठन भयो र त्यसको परिणामपछि हिजो मात्र नेपाली काङ्ग्रेसले हिमाल पहाड तराई नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान, जनजागरण होइन, राष्ट्रिय जागरण अभियान नामको कार्यक्रम घोषणा गरेको छ। यो वैशाख 11 गते तत्कालीन महाराजधिराजले राजनीतिक दलहरूलाई सत्ता सुम्पिएको, संसद पुनर्बहाली गर्दै सत्ता सुम्पिएको दिनदेखि बीपी कोइरालाले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको दिन, राष्ट्रिय एकता र मेलमिलापको नीति लिनुभएको दिन पौष 16 गतेसम्म 3 चरणको कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेसले त्यो अभियान, जागरण अभियान सुरु गरेको छ। यसका केही सकारात्मक पक्षहरू छन्। कमसेकम पनि काङ्ग्रेसले स्थानीय तहसम्म पार्टीको जिल्ला, निर्वाचन क्षेत्र, गाउँपालिका, नगरपालिका, वडा तहसम्म आफ्ना कार्यक्रमहरू लिएर जाने जो जमर्को गरेको छ त्यसलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। यसले कमसेकम पनि सुस्ताइरहे।
पार्टी चाहिँ छ है भन्ने पुग्ने भयो, तर पार्टी के लिएर आइराखेको छ भनेर तपाईँको तल्लो तहको शुभेच्छुकले हेऱ्यो भनेदेखि के लिएर जाँदैछ नेपाली कांग्रेस चुनाव सकिएको करिबन 2 वर्षपछि?
अब चुनाव सिद्धिएको नम्बर 1 त अब काङ्ग्रेसले लिएर जाने भनेको चाहिँ नि काङ्ग्रेसका नीति र कार्यक्रमलाई जनताका तह र कार्यकर्ताको तहसम्म जानकारी गराउने, सरकारका विरुद्धमा खबरदारी गर्ने, होइन, जनजागरण अभियानको मुख्य अभिष्ट देखिन्छ, होइन। अब नीति र कार्यक्रम भन्नाले पार्टीको महासमितिको बैठकबाट पारित गरेको नीति र कार्यक्रम, त्यसको साथसाथै अहिलेसम्म त आम कार्यकर्ताले थाहा त्यो नीति र कार्यक्रम पनि महासमिति बैठकले निर्णय के गर्यो, अनि त्यसको साथसाथै यो विधानको विषयमा के निर्णय गर्यो आम कार्यकर्ताले अहिलेसम्म थाहा पाएका छैनन्। विधान पनि बहुमतको आधारमा महासमितिको बैठकको निर्णयको भावना विपरीत केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ महासमितिको बैठकको निर्णयलाई नै भाइलेट गरेर बलपूर्वक ढङ्गले गरेको छ। त्यसमा विमति जिल्ला सभापतिहरूले आफ्नो स्ट्रङ विमति राखेका छन् र केन्द्रीय कार्य समितिको बैठकमै त्यसमा चाहिँ नोट अफ डिसेन्ट लेख्ने काम पनि भएको छ। तथापि काङ्ग्रेसले न सत्तामा न सरकारमा काहीँ आफ्नो भूमिका उपस्थिति देखाइ नरहेको स्थितिमा यो जागरण अभियानले केही तरङ्ग त ल्याउँछ। तर पहिला जागरण अभियानले जानुभन्दा अगाडि काङ्ग्रेस आफै स्पष्ट हुनु जरुरी छ। काङ्ग्रेसले यहाँसम्म आइपुग्दा नेपाली कङ्ग्रेसले स्थानीय तह र त्यसै गरी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडि समीक्षा गर्न 1.5 महिना लगाएर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्यो। काङ्ग्रेसले आफ्नो पराजयको बारेमा समीक्षा गर्न सकेन। कसैले पनि नेतृत्वले जिम्मेवारी समेत लिन सकेन के कारणले काङ्ग्रेस पराजय भयो। र महासमितिको बैठकले समेत यो विषयमा यथोचित छलफल र बहस गर्न यथार्थमा के हो त काङ्ग्रेस पराजयको कारण र आफ्नो आन्तरिक कारण स्पष्ट नगरिकन जिम्मेवारी कोही लिन तयार नहुने, नेतृत्व नलिने, केन्द्रीय कार्य समितिले नलिने, संसदीय समितिले जो टिकट वितरण गर्ने संसदीय समिति छ त्यसले पनि जिम्मेवारी नलिकन यथार्थ ढङ्गले त्यसलाई माइन्युटमा गएर गहिरोसँग गएर काङ्ग्रेस पराजयको कारण काङ्ग्रेसले अहिलेसम्म चाहिँ समीक्षा गरेको छैन। त्यसमा यी कतिपय कुराहरू कमजोरी छ। खालि सरकारलाई आलोचना गरेर मात्रै होइन, सरकार एक वर्ष पुगेको छ, आलोचना गर्न यति धेरै सरकार आलोचना गर्न योग्य समेत छैन, यति असफल भइसकेका छ। तथापि सरकार असफल भइरहँदा प्रमुख प्रतिपक्ष दल त जनतामा यति लोकप्रिय हुनुपर्ने हो नि त सरकार असफल हुँदा त। तर नेपाली कांग्रेस पनि लोकप्रिय छैन, सरकार संसदमा काङ्ग्रेसको उपस्थिति छैन, होइन। एउटा तपाईँ यति एउटा हिजो तत्कालीन एमाले लाउडा प्रकरणमा 57 दिन हाउस उसले चाहिँ अवरुद्ध गरेको थियो। यही काङ्ग्रेसले अहिलेकै 7 दिन वाइट बडी प्रकरणमा 7 दिन संसद अवरुद्ध गर्न सक्दैन, केले रोकेको छ?
अनि तपाईँको वाइट बडीको कुरा गरिहाल्नुभयो।
खालि तपाईँ
वाइट बडीको कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्रीसँग संसदीय अभ्यासका क्रममा पहिलोपटक सवाल जवाफ हुँदै गर्दा नेपाली कङ्ग्रेसले त्यो प्रश्न गर्न सकेन। नेपाली कङ्ग्रेसकै नेतृत्वतिर बुढानीलकण्ठतिर वाइट बडी तेर्सियो भनेर त्यत्रो आलोचना सेन्ट्रल कमिटीको मिटिङमै उठिराखेको हो, सडकमै उठिराखेको हो भन्दा नेपाली कांग्रेस आफैले सरकार बिग्रियो, सरकारले भ्रष्टाचार गर्यो, सरकार असफल भयो भन्दै गर्दा तिमी चाहिँ कुन शुद्ध छौ, तिमी चाहिँ कहाँबाट भ्रष्टाचार मुक्त छौ, तिमी चाहिँ कहाँ सुशासनको पर्याय हौ भनेर जनताले प्रश्न गर्छ नि त।
है प्रश्न निश्चय पनि पार्टीभित्र यो छ, किनभने एकातर्फ वाइट बडी प्रकरणमा संसदमा सडकमा काहीँ काङ्ग्रेसले चाहिँ नि सशक्त ढङ्गले आवाज नउठाउने। मैले अघि नै भने हिजो तत्कालीन एमाले संसद 57 दिन सम्म चाहिँ अवरुद्ध गर्यो त्यही लाउडा प्रकरणमा। आज यत्रो ठुलो भ्रष्टाचारका प्रकरण तपाईँको चाहिँ बुढी गण्डकीको प्रकरणदेखि जग्गा जमिनका विषयमादेखि लिएर तपाईँको चाहिँ एनसेलका कुराहरूदेखि लिएर काण्डै काण्ड, अब त करोडकामा होइन कि अरबका परिणामका चाहिँ यत्र चाहिँ भ्रष्टाचार काण्ड भइरहँदाखेरि पनि सत्ता पक्षका विरुद्धमा नेपाली कांग्रेस जुन सशक्त ढङ्गले आउनु पर्थ्यो आउन सकेन। मैले त्यही प्रसङ्गमा भनेको हुँ, हिजो 57 दिन हाउस अवरुद्ध प्रतिपक्षले तत्कालीन प्रतिपक्ष एमाले गरेर आज नेपाली कांग्रेस प्रतिपक्षमा बसेको छ। त्यो वाइट बडी लगायतमा संसदमा किन एक दिन पनि हाउस तपाईँको चाहिँ अवरुद्ध गर्न सक्दैन। तर यी सबै प्रकारले आम जनतामा चाहिँ आशंका गर्ने ठाउँ जनतालाई दिएको छ। कार्यकर्ता बिचमा पनि कता कता पार्टीकै नेतृत्व, पार्टीकै नेताहरू यसमा पनि मुछिएका छन् कि भन्ने आशंका जसरी व्यक्त गरिएको छ, त्यही अनुसारले काङ्ग्रेसले यसलाई सशक्त ढङ्गले नउठाएको कारणले पनि आशंका गर्ने ठाउँ छ। यसलाई काङ्ग्रेसको नेतृत्वले, सिङ्गो काङ्ग्रेसले चाहिँ चिर्न सक्नुपर्छ र काङ्ग्रेसले जनजागरण अभियान चलाइरहँदा, प्रतिपक्षी दललाई औँलो ठहराइरहँदा आफ्नो शुद्धिकरणको अभियान पनि सँगसँगै लिएर जानुपर्छ। यो अहिलेको चाहिँ जागरण अभियानमा शुद्धिकरण भन्नाले चरित्रको शुद्धिकरण। काङ्ग्रेस त एउटा आदर्शको बोकेको पार्टी हो, ऐतिहासिक पार्टी हो, लोकतान्त्रिक आन्दोलनको मूल अथोरिटी बोकेको पार्टी हो। यसले अरू राजनीतिक दलहरूलाई, अरू प्रजातान्त्रिक इन्स्टिट्युसनहरूलाई पनि उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ। चरित्र बलियो हुनुपर्छ, निष्ठाको राजनीति गर्नु पर्यो, मूल्यको राजनीति गर्नुपर्छ। त्यस कारणले पार्टी यस मामिलामा विगतमा चुकेको छ। पार्टीका आफ्नै नेताहरू भ्रष्टाचार केसमा मुछिएका, न्यायालयमा बाट समेत दोषी प्रमाणित भएको त्यो स्थिति विगतमा रह्यो र पछिल्ला क्रममा पनि विभिन्न क्रममा काङ्ग्रेसले यसलाई आफूलाई स्पष्ट गर्नु र आफूलाई शुद्धिकरणको अभियानमा लैजानु जरुरी छ भने यो काङ्ग्रेसको जागरण अभियानको कुरा गरिरहँदा काङ्ग्रेसले 12 बुँदे समझदारी, विशेष गरेर 12 बुँदेभन्दा अझ अगाडिदेखि जाने भने बीपी कोइरालाको निधनदेखि यहाँसम्म 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौता, दुई तहको संविधान, तहको निर्वाचन, संविधान जारी गरेर शान्ति प्रक्रिया हुँदै देशलाई यहाँसम्म ल्याउँदा काङ्ग्रेस वैचारिक रूपमा धेरै ठाउँमा त्रुटि गरेको छ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा औँलो दिँदा टुँडलै दिने काम गरी आफ्नो फाउन्डिङ प्रिन्सिपलहरू, पार्टीका आदर्शहरूबाट काङ्ग्रेस चुकेको छ। हामी कहाँ कहाँ चुक्यौँ, कुन कुन विषयमा चुक्यौँ, त्यो विषयमा काङ्ग्रेसले आत्मसमीक्षा नगर्ने, ती मूलभूत विषयमा रिभिजिट गर्न काङ्ग्रेस तयार नहुने हो भने यो खालि हल्का फुल्काको जागरण अभियानले मात्रै जनता आश्वस्त हुन सक्ने स्थिति छैन। हामी सङ्घीयताको मुद्दामा बोक्दै गर्दा, हामीले संविधान सभाको मुद्दा बोक्दै गर्दा, हामीले गणतन्त्रमा जाँदै गर्दा, धर्मनिरपेक्ष बोक्दै गर्दा नेपाली जनताको भावनालाई कति कदर गर्न सक्थ्यो, जनताको चाहना के थियो, हामीले कुन ढङ्गबाट कुन तहबाट यो निर्णयमा पुग्यौँ र देशलाई सङ्घीयतामा लग्यौँ, देशलाई गणतन्त्रमा ल्यायौँ, देशलाई धर्मनिरपेक्षता लगायतका मुद्दाहरू हामीले बोक्यौँ, बोकाइयो। यी मुद्दाहरूमा पनि आम जनताले सोध्नेछन् यो जागरण अभियानमा लिएर जाँदा। त्यसका लागि काङ्ग्रेस स्पष्ट हुने कि नहुने, काङ्ग्रेसले आफ्नो आन्तरिक जीवनमा यी विषयमा अब रिभिजिट गर्न तयार हुने कि नहुने, यो जनजागरण अभियानले हरेक मुद्दामा विमतिलाई पनि छलफल गर्न सकिने गरी खुल्ला राखेको छ। यो स्थिति पार्टीमा यी मुद्दाहरूमा पनि सघन रूपमा छलफल हुनुपर्छ, पार्टीले यसलाई खुल्ला गर्नुपर्छ र जनताको भावना अनुसार भोलि काङ्ग्रेस उभिन तयार छ। हामी यी विषयमा पुनर्विचार गर्न तयार हुनेछौँ। जनताको चाहना अनुसार देशको राष्ट्रियता, देशको स्वार्थ, जनताको स्वार्थ, प्रजातान्त्रिक मूल्य र मान्यता र राजनीतिमा निष्ठा र आदर्शको राजनीतिक मूल्य मान्यता स्थापित गर्नलाई काङ्ग्रेस प्रतिबद्ध छ भनेर स्पष्ट सँग जान सकेन भने खालि केवल जागरण अभियानका नाममा कर्मकाण्डी शैलीको अभियानले मात्र
कर्मकाण्डी मात्रै हुन्छ। यहाँले जस्तो पृष्ठभूमिमा जोड्नुभयो, 46 सालमा विश्वेश्वर प्रसाद कोइरालाको आदर्शभन्दा बाहिर गएर तत्कालीन वाममोर्चासँगको सहकार्य त्यो आफैमा गलत थियो। ढिलो चाँडो अर्को क्रान्ति गर्न सक्थ्यो नेपाली कङ्ग्रेसले, 46 सालको सट्टा 50 सालमा हुन्थ्यो होला, तर नेपाली कङ्ग्रेस नेतृत्वले त्यति बेला गलत गर्यो। 62-63को आन्दोलनमा नेपाली कङ्ग्रेसले त्यही गलत गर्यो, 12 बुँदे सम्झौतामा नेपाली कङ्ग्रेसले त्यही गलत गर्यो, पछिल्लो स्थानीय तहको चुनावसम्म आइपुग्दा नेपाली कङ्ग्रेसले वामपन्थी रुझानमा फसेर त्यही गल्ती गर्यो भन्ने पृष्ठभूमिमा धेरै टिका टिप्पणी आइसकेका छन्, त्यतातिर नजाउँ। तपाईँले उठान गरेका कुराहरू यो नेतृत्वसँग नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाली कङ्ग्रेसका भोटर, नेपाली कङ्ग्रेसका शुभेच्छुकहरू विश्वस्त छैनन्, तपाईँको तहका युवा नेताहरूले पटक पटक भनिराखेको कुरा हो। भने अपेक्षा युवाप्रति छ, नेपाली कङ्ग्रेसका युवाप्रति, तर नेपाली कङ्ग्रेसका युवा 74 साल फागुन 16 गते शहीद दिवसका दिन सायद बानेश्वरका चोकमा बसेर सर्वसाधारणको जुत्ता पालिस गरेर अब नेपाली कङ्ग्रेस शुद्धिकरण अभियानमा गयो है भनेर भन्ने नेपाली कङ्ग्रेसका युवा अहिले पद पाइसके पछाडि कुन भूमिकामा छन्, कुन दुलोमा पसे? त्यसभन्दा यताका नेपाली कङ्ग्रेसका युवाहरूको भूमिका खोइ जनताले प्रश्न गर्दैन?
है। नम्बर एक त नेतृत्वको दाबी युवा अथवा मेरो उमेर यति हो त्यस कारणले मैले नेतृत्व पाउनुपर्छ भनेर दाबी गरेर वा एक दिन काहीँ चाहिँ साङ्केतिक रूपमा एक दिन काहीँ जुत्ता पालिस गर्दैमा पार्टीमा आमूल परिवर्तन सुधार हुन सक्दैन। अहिले तपाईँको चाहिँ विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल हुँदै चन्द्र भण्डारीसम्म युवाको पुस्तालाई युवा मानिरहने हो भने किन काङ्ग्रेसमा परम्परा यही छ। गिरिजा प्रसाद कोइराला बाँचुन्जेल सुशील कोइराला युवा नेतै कहलिन्थे, सुशील कोइराला बाँचुन्जेल शेरबहादुर देउवा युवा नेतै कहलिन्थे, होइन? यो काङ्ग्रेसको परम्परा हो। तथापि मैले अघि भनेका नाम लिएका पुस्तालाई जोड्ने हो भने काङ्ग्रेसमा सशक्त रूपमा चाहिँ 50% जति केन्द्रीय कार्य समितिमा युवाहरूको भूमिका, युवाहरूको उपस्थिति छ। तर ती युवाहरूको केन्द्रीय कार्य समितिमा उपस्थिति नै देखिएन।
भूमिका छैन।
नेताहरूको एउटा यी सबै एउटा एउटा गुटको पछाडि लागेका छन्। अब अपार राजनीतिक सम्भावना बोकेको, क्षमता पनि देखाएको, युवाहरूमा यत्रो लोकप्रिय भएको गगन थापा जस्तो आशा लाग्दो युवाले त एउटा कृष्णप्रसाद सिटौलाको समूहको प्रतिनिधित्व गर्दै मन्त्री भएको अवस्था देखियो भने अनि तपाईँले युवाहरूबाट के अपेक्षा गर्न सक्नुहुन्छ? त्यस कारण युवाले उमेर मेरुदण्ड सार भन्दा पनि उनीहरूले आफ्नो नेतृत्व क्षमता स्थापित गर्न सक्नु पर्यो आम कार्यकर्ताको बिचमा, आम जनताको बिचमा। त्यो गर्नको लागि नेपाली कङ्ग्रेसका युवा नेताहरू चुक्दै आएका छन् र त्यसको परिणाम हो काङ्ग्रेसले उनीहरू यी एक ठाउँमा उभिएर, युवा नेता एक ठाउँमा उभिएर नेताहरूको चाहिँ लाई चाहिँ घाँटी समात्न सकेको, महासमिति बैठक, केन्द्रीय कार्य समितिको बैठकहरूमा एक ठाउँमा उभिएर उनीहरूले एउटा पार्टीलाई दिशा दिन सकेको भए नेताहरू सुध्रिन बाध्य हुन्थे, होइन? तर नेताहरू जुन ढङ्गले अराजकता, मैले जे गरे पनि हुन्छ, मैले जे बोले पनि हुन्छ, स्वेच्छाचारी ढङ्गले हिँड्ने र त्यो प्रवृत्तिले काङ्ग्रेसलाई कमजोर बनायो नि, होइन?
हो।
पार्टीलाई एक किसिमले भन्ने झन् तपाईँको चाहिँ कमिसन एजेन्सीको रूपमा परिणत गरियो। हामीले आज वाइट बडी प्रकरणमा बोल्न सक्दैनौँ, हाम्रो नैतिकताको प्रश्न त्यहाँ उठिरहेको छ, त्यसलाई जनताले आश्वस्त पार्न सकिरहेका छैनौँ। हाम्रो हिजोको नेतृत्व एउटा चाहिँ आइजिपी प्रकरणमा लिप्त भएर चाहिँ लागेको हामीले देखेकै हौँ, होइन? न्यायालयमाथि जुन ढङ्गले काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक आन्दोलन जुन ढङ्गले न्यायालयमाथि आक्रमण गरेको देखियो, यी सबै प्रक्रियाले हामीले विगतमा चुक्यौँ, प्रशस्त चुकेका छौँ। तर हामीले यो ठाउँमा चुक्यौँ, अब यसबाट हामी सुधार गर्छौँ है भनेर आश्वस्त जनतालाई चाहिँ नपार्ने, आन्तरिक रूपमा काङ्ग्रेसबाट भएको कमजोरीको बारेमा काङ्ग्रेस समीक्षा गर्न तयार नहुने, नेतृत्व जिम्मेवार लिन त तयार नहुने, हामीबाट कमजोर भयो डेमोक्रेटिक पार्टीले त अब कमजोर भयो यो कुरामा अब हामी अब आइन्दा कमजोर गर्दैनौँ भनेर भन्यो भनेन, अनि त्यो लोकतान्त्रिक पार्टीको एउटा सुन्दर पक्ष जनताले चाहिँ पार्टी आत्मलोचना गर्दै सुध्रियो, अगाडि बढ्न प्रयत्न गर्यो है भनेर जनता आश्वस्त हुनुपर्छ, पार्टीप्रति पार्टीको एउटा विश्वास बढ्छ जनतामा। अहिले त्यो स्थितितर्फ काङ्ग्रेस गएको देखिन्छ
आत्मा केन्द्रित अझै पनि नेपाली काङ्ग्रेसको नेतृत्व छ। तपाईँले भने जस्तै अब युवा पुस्तामा पनि त्यो खालको विश्वास गर्न सक्ने आधारहरू उनीहरूले न नेतृत्व तहमा हस्तक्षेप गर्न सकेका छन्, न आफू स्थापित हुन सकेका अवस्था छ। कुनै गुट विशेषमा रमाए युवाहरू भन्ने आलोचना चरम छ। अब नेपाली कङ्ग्रेसले जनजागरण अभियान चलाउँदै गर्दा अथवा जागरण अभियान चलाउँदै गर्दा हामीले भर्खरै देख्यौँ विभिन्न 56वटा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरू काठमाडौँमा आएर पार्टी नेतृत्वको नियत र भूमिकामाथि मन अमिलो गरेर वक्तव्य निकालेर फर्किएका छन्। जागरण अभियान गर्दै गर्दा यो अभियान गएर सबैभन्दा पहिला जिल्ला तहमै ठोकिन्छ होला, त्यस पछाडि उनीहरूले कस्तो सन्देश प्रवाह गरिराखेका छन् तल्लो तहसम्म त्यसको प्रभाव पर्ला। महासमितिको त्यत्रो बैठक भयो, त्यत्रो जालझेल भयो, त्यत्रो विवाद भयो, एउटा नेतृत्वले सहमति गर्यो, महासमितिको बैठकको मसी सुक्न नपाउँदै सेन्ट्रल कमिटीबाट अर्कै निर्णय हुन्छ, अर्कै विधान छापिएर आउँछ भन्दाखेरि अब जनताको बीचमा गएर तपाईँहरूसँग बेच्ने नेतृत्व छ कि नीति छ कि अथवा नैतिकता छ कि के छ नेपाली कङ्ग्रेससँग बेच्न सक्ने यति बेला?
होइन। कृष्णजी, यहाँले नै सबै व्याख्या मैले भन्न पर्ने कुरो मैले भन्दै आएको कुरो यहाँले नै प्रश्न गर्ने क्रममै तपाईँले भनिसक्नुभयो। अहिले नेपाली काङ्ग्रेसमा न नीति छ न नेतृत्व छ। नीति र नेतृत्व दुवै गलत भएको कारणले जनताले काङ्ग्रेसलाई नसियत दिए। हामीहरू भन्छौँ नि, हामीले 3 तहको निर्वाचन गऱ्यौँ, शान्ति प्रक्रियाको नेतृत्व गऱ्यौँ, लोकतान्त्रिक आन्दोलन नेतृत्व गऱ्यौँ। त्यति गर्दाखेरि पनि नेपाली जनताले काङ्ग्रेसलाई नसियत दिए। किन दिए त? के कारणले दिए? हामी कहाँ चुक्यौँ त भनेर आत्मा टोटाउने काम काङ्ग्रेसले नगर्ने। अनि त्यो नगर्दासम्म हामी कहाँ चाहिँ नि अनि जनताले काङ्ग्रेसलाई विश्वास गर्दै गर्दैन। अहिले नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने डेमोक्रेटिक मुभमेन्ट यति लामो 7 दशकभन्दा लामो छ, काङ्ग्रेसले यत्रो आन्दोलन नेतृत्व गर्यो। तर आज काङ्ग्रेस यो चौरास्तामा आएर कमजोर स्थितिमा आएर एउटा पीडादायक स्थितिमा आएर उभिएको छ। त्यो उभिनुको पछाडि के पृष्ठभूमि थियो भन्ने कुरा हामी त्यसतिर हामी हेर्दै हेर्दै आत्मालोचना नै गर्दैनौँ, आत्मचिन्तन नै गर्न तयार हुँदैनौँ।
र नेतृत्वलाई आलोचना गऱ्यौँ भने म पछाडि पर्छु, मेरो राजनीतिक भविष्य सिद्धिन्छ भनेर काङ्ग्रेसका युवा पङ्क्तिहरू पनि एउटा गुट समातेर गुटसम्म भए पनि अब त नेतृत्व कता कता गिरोहमा परिणत भइरहेको अवस्था छ।
नेता।
यो स्थितिमा एउटा जनजागरण अभियान सानो एउटा चाहिँ सम्भावना मात्रै हो। आम कार्यकर्ताका बिचमा गएर कार्यकर्ताले व्यापक रूपमा नेतृत्वलाई चाहिँ दबाब सिर्जना गर्न नसकेसम्म, बाध्य गर्न नसकेसम्म नेतृत्व चाहिँ सचिएर आउने सम्भावना कतै पनि छैन। अहिले त न पार्टीमा नीति गतिलो छ न नेतृत्व गतिलो छ। अब नीति नेतृत्व बदल्नको लागि कृष्णजी अहिले हामी सक्दैनौँ। यो अहिलेका बाँकी शेरबहादुर देउवा लगायतको संस्थापन पक्षका विरुद्धमा विरोध गर्ने हो पनि एक ठाउँ आफ्नो स्वार्थ र गुटमा विभक्त छन्। अहिले तत्काल विशेष महाधिवेशन बोलाउने अथवा केही गर्न सक्ने अवस्था छैन। महाधिवेशन 14औं महाधिवेशन नभइकन नेतृत्व परिवर्तन सम्भवै छैन। तर नेतृत्व परिवर्तन सम्भव नभए तापनि नीति परिवर्तनको लागि त अहिलेदेखि बहस त प्रारम्भ गर्न सक्छौँ। काङ्ग्रेस कहाँ चुक्यो, त्यो बहस प्रारम्भ गर्नेतर्फ काङ्ग्रेस अहिलेसम्म यो जागरण अभियानले पनि त्यसको सम्भावना र ढोका खोलेको छैन। पनि हामीसँग कुनै डकुमेन्ट पार्टीका कार्यकर्ताले त्यसमा पनि खुल्ला हृदयबाट चाहिँ ओपन गरेको छैन। हामी कहाँ चुक्यौँ, विचारको पक्षमा, शैलीको पक्षमा, कार्यक्रमको पक्षमा कहाँ चुक्यौँ, प्रशस्त चुकेका छौँ, त्यो थाहा छ, हामी भन्न सक्छौँ। तर पार्टीको लिडरसिपले भन्दैन, पार्टीको नेतृत्वले भन्दैन, केन्द्रीय समितिले भन्दैन। महासमिति बैठकमा हामीले बहुमतले अरे बाबा यो हिन्दू राज्य अभियान हामीले खेल्यौँ पार्टीमा कि हामीलाई कारवाही गरेर निकाल्यो, त्यो पनि गर्दैन, कारवाही गरेर पनि हटाउँदैन। र हामीले बहुमतले महासमितिको बैठकमा बडा डर त्रास धम्की थियो, त्यसमा सही नगर भनेर, तैपनि बहुमत सदस्यले कुनै डर त्रास धम्कीबाट नडराइकन महासमिति बैठकमा हिन्दू राज्य चाहिन्छ, काङ्ग्रेस हिन्दू राज्यको पक्षमा उभिनुपर्छ भनेर बहुमतले गरेको निर्णयमा काङ्ग्रेस केन्द्रीय समिति महासमिति बैठकले त्यसलाई इन्टरटेन समेत गरेन। अनि लोकतन्त्रवादी हुँ भन्ने, प्रजातन्त्रवादी हुँ भन्ने, त्यसको मसिया हुँ भन्ने, अनि बहुमतको कदर समेत नगर्ने, अनि यो प्रवृत्ति नेतृत्वमा रहेसम्म अनि कसरी आशावादी हुन सक्ने?
अब जस्तो यो बहस गर्दै गर्दा नेपाली कङ्ग्रेसले वैशाख 11 तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई सुम्पिएको दिन अथवा गिरिजाप्रसाद कोइराला तपाईँको पार्टीको आदर्श भनेर भनिराखेका छौँ, लोकतान्त्रिक आन्दोलनको आदर्श अगुवा गिरिजाप्रसाद कोइरालाले एकहोरो रूपमा उठाइराखेको संसद पुनर्स्थापनाको एजेन्डा तत्कालीन दरबारले सम्बोधन गरेको दिन, त्यही दिन नेपाली कङ्ग्रेसले जागरण अभियान सुरु गर्दैछ।
म त अहिलेको
यो जागरण अभियान सुरु गर्दै गर्दा म गलत छु भने मलाई करेक्सन गरिदिनुहोस् है। नेपाली कङ्ग्रेसले हामीले वैशाख 11 को पृष्ठभूमिमा जुन तहको राजनीति गरेका थियौँ, वैशाख 11 सम्म आउनको लागि हामीले जुन तहको राजनीति माघ 19 पछाडि गऱ्यौँ, त्यहाँनिर नेपाली कङ्ग्रेस अलि बढी अल्मलियो, त्यहाँनिर हामीले कोर्स करेक्सन गर्नुपर्ने दिन यही थियो।
आज्ञा
अब हामी वैशाख 11 पछाडि गरेकै गल्तीहरू पनि सच्याएर अगाडि बढ्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले जनताको बिचमा जागरण लगिदियो भने के हुन्छ?
त्यो गरे वैशाख 11 गतेदेखि, वैशाख 11 गते भनेको 7 राष्ट्र होइन, म भन्दैछु कृष्णजी,
संसद पुनर्स्थापना भयो र गिरिजाप्रसाद कोइरालाको सम्बोधन संसदको म्याग्ना कार्टा अब भन्यौँ के के भन्यौँ, अब त्यति बेला त्यो म्याग्ना कार्टासम्म आएका कुराहरू मात्रै हामीले
त्यो वैशाख 4 गतेको प्रसङ्ग, जेठ 4 गतेको प्रसङ्ग तपाईँले भन्नुभयो।
जेठ 4
वैशाख 11 गतेको महाराज, तत्कालीन महाराज धीराजले को घोषणा भनेको तत्कालीन 7 राजनीतिक आन्दोलन र 7 राजनीतिक दल र राजाको बिचको सम्झौताको परिणाम वैशाख 11 गते हो।
आयो।
तर त्यो सम्झौतालाई धोका दिने काम त 7 राजनीतिक दलले पछि गर्दै गयो, किनभने संसद पुनर्बहाली भयो। संसद पुनर्बहाली महाराज धीराजको हुकुमबाट भनौँ घोषणाबाट भएको छ र हामी त्यसमा रमायौँ र त्यसैबाट पनि अब हामी आन्दोलन 62 जनआन्दोलन हामीबाट पनि 7 राजनीतिक दल फिर्ता आयो र संसद पुनर्बहालीपछि सबै राजनीतिक कोर्सहरू अगाडि बढ्यो। जेठ 4 गते त्यो संसदले ऐतिहासिक भनेको, कथित ऐतिहासिक भन्छु म, घोषणा गर्यो। हामीले त्यसलाई म्याग्ना कार्टा पनि भन्यो। त्यो म्याग्ना कार्टा कहाँ हरायो त्यसको चर्चा समेत कुनै राजनीतिक दलले गरेको सुनिँदैन। किन सुनिँदैन भनेदेखि त्यो बेला त्यत्रो ऐतिहासिक रूपमा गरिएको म्याग्ना कार्टाले के घोषणा गरेको थियो भने अब आइन्दा यस पछाडि राजाका राजदरबारले राजदरबारका सदस्यहरूले पनि कर तिर्नु पर्ने छ, उनीहरूलाई पनि करको दायरामा ल्याउने र त्यस पछाडि राजाको अब
उत्तराधिकारीको कुरो
उत्तराधिकारी चाहिँ नि राजाको जेठो छोरो मात्रै राजा हुने परम्परा थियो भने अब राजाको जेठी छोरी पनि राजदरबारको उत्तराधिकारी हुन पाउने भनेर घोषणा गरिसकेको अवस्थामा त त्यो 11 गतेको सम्झौता सात राजनीतिक दल र राजाको बिचमा भएको सम्झौताको तहमा टेकेर त्यो गरिएको थियो। तर त्यस पछाडि चाहिँ फेरि हामीले के प्रेसरमा, कसको प्रेसरमा, देशी विदेशको जनआन्दोलनको शक्तिले भन्छौँ, कहाँ जनआन्दोलनको शक्ति थियो भने चाहिँ राजा र दरबारको बिच त्यही जनआन्दोलन शक्तिले वैशाख 11 गते आउने, वैशाख गते घोषणा हुने, अनि संसद पुनर्बहाली हुने, अनि त्यही पुनर्बहाली भएको संसदले टेक्दै जनआन्दोलन शक्तिले अमूर्त रूपमा मनोगत रूपमा मन लायो अराजक ढङ्गले निर्णय गर्दै हामी अगाडि बढ्यौँ। संविधान सभामा अगाडि देशलाई जबरजस्त रूपमा लिएर गयौँ। त्यस पछाडि गणतन्त्रको चाहिँ संविधान, त्यो संविधान सभा बन्नुभन्दा पहिले नै संविधान सभाबाट निर्णय हुने कहिले हो कहिले सुरुमै राजनीतिक दलले निर्णय गर्दै गणतन्त्रको घोषणा गरिदियौँ। कन्सपिरेसीबाट राजनीति अगाडि बढ्यो। जनताको चाहना के थियो, जनताको अभिमत के थियो, त्यो नबुझिकन कन्सपिरेसीको आग्रहबाट, आग्रह र पूर्वाग्रहबाट, तपाईँ द्वेषबाट प्रेरित भएर हामीले राजनीति सम्झौता गर्दै गयौँ र त्यसको परिणामले हो, म भन्दै आउँछु नि, यो संविधानले देशलाई जोड्दैन, हिमाल र पहाड तराईलाई जोड्दैन, पूर्व मेची पश्चिम महाकाली जनतालाई जोड्न सक्दैन। त्यस कारणले यो संविधान सभाले जुन किसिमको संविधान जारी गरे, संविधान सभा त आम नेपाली जनताले गौरवपूर्ण तरिकाले भोट हालेरै गठन गरे, त्यसमा कुनै सन्देह रहेन। बहुमत 60% भन्दा बढी जनताले भोट हालेर संविधान सभा गठन गरेका छन्। तर त्यो गठन भएको संविधान सभाले नेपाली जनताको भावनालाई चाहिँ नि कति प्रतिनिधित्व गर्यो? नाटकीय ढङ्गले दुई दिन सल्लाह लिन, सुझाव लिन भनेर गएको त्यो सुझावको पेटिका खोल्दै नखोलिकन होइन, के थियो जनताको चाहना त्यसलाई हेर्दै हेरेनौँ हामीले, त्यसलाई नाटकीय ढङ्गले मात्रै त्यसलाई सम्पादन गर्ने काम गऱ्यौँ। र त्यसको परिणामको पनि ती कुराहरूमा अघि यहाँले भन्नुभयो जस्तै अब राजनीतिक दलहरू हिजोका कमी कमजोरीलाई फेरि रिभिजिट गर्ने र सुधार गर्ने र राजनीतिलाई एउटा चाहिँ ट्र्याकमा ल्याउने बाटोमा अगाडि बढेको चाहिँ देखिँदैन आजको दिन म उभिएर बोलिरहँदाखेरि।
अब यहाँनिर अन्त्यमा संक्षेपमा भन्दाखेरि लगभग समय सकिएको छ। नेपाली कङ्ग्रेसले तपाईँले पनि भन्नुभयो यत्रो लोकतान्त्रिक आन्दोलनको नेतृत्व, संविधान लेख्ने सन्दर्भ, चुनाव गराउने सन्दर्भ, सङ्घीयता कार्यान्वयनका लागि त्यत्रा महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्ने सन्दर्भ नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो, 12 बुँदे सम्झौता अथवा बृहत शान्ति सम्झौता। तर हामी अन्त्यमा सबै संवाद टुङ्ग्याउँदै गर्दाखेरि के सुनिराखेका छौँ, के विश्लेषण गर्न सक्छौँ भने नेपाली कङ्ग्रेसले जे जे गर्यो सबै एकपछि अर्को गल्ती गर्यो। के तपाईँले पनि भनिराख्नु भएको छ यो गर्यो त्यो गर्यो भन्दै गर्दा लास्टमा नेपाली कङ्ग्रेसले सुरुदेखि नै गल्ती गर्यो। एउटा गल्ती ढाकछोपका लागि नेपाली कङ्ग्रेसले अर्को गल्ती ढाकछोप गर्दै आएको थियो। आजका दिनमा नेपाली कङ्ग्रेस यो अवस्थामा पुग्यो, अब मेरो बाटो यो हुन्छ, अब मेरो नीति यो हुन्छ, अब मेरो नेतृत्व यो हुन्छ भनेर नेपाली कङ्ग्रेसले जनताको बिचमा त्यो भावना जोड्न सकेन भने जागरण अभियानको कुनै अर्थ छैन भनेर बुझौँ।
है यथार्थमा हामी काङ्ग्रेसको 2003 छोटोमा भने 3 सालदेखि यहाँसम्म आइपुग्दा हाम्रा प्रिन्सिपल सिद्धान्तहरू, फाउन्डिङ प्रिन्सिपलहरूलाई हामीले छोड्दै कम्युनिस्टका मुद्दा, संविधान सभा हाम्रो मुद्दा होइन, कम्युनिस्टले बोकाइदिएको, सङ्घीयता हाम्रो मुद्दा होइन, धर्मनिरपेक्षता हाम्रो मुद्दा होइन।
लगभग समय सकिएको छ। हजुर।
अब काङ्ग्रेस काङ्ग्रेस जस्तो नरहेपछि तपाईँलाई किन भोट दिने? काङ्ग्रेस ती मुद्दा त कम्युनिस्टका मुद्दा हुँदा उसैको अथोरिटी हो, उसलाई भोट नदिएर काङ्ग्रेस दिन्छ। त्यस कारण अहिले काङ्ग्रेस वैचारिक रूपमा काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन। निर्वाचन आयोगमा एउटा दल त काङ्ग्रेस, नेपाली काङ्ग्रेस नामको दल दर्ता छ, तर त्यो हिजो इतिहासको त्यो गौरवशाली काङ्ग्रेस चरित्र, व्यवहार, दर्शन, आदर्शले त्यो काङ्ग्रेस हुनुपर्यो। अनि जनताका बिचमा जाँदा जनताले तपाईँलाई पत्याउँछ। अहिलेको मूल समस्या यही हो। यो विषयमा जनजागरण अभियान गर्दै काम गर्दा काङ्ग्रेसले आफूलाई मम गरेर हिजोका दिनमा यो गल्ती भयो, अब हामी रिभिजिट गर्नुपर्छ। पार्टीभित्र बहस र चिन्तन मनन गर्दै काङ्ग्रेसलाई फेरि त्यो पूर्ण ऐतिहासिक गौरवशाली स्थापनामा ठाउँमा पुर्याउनको लागि हामीले जाने पुनः पार्टीभित्र यी विषयमा भिजिट गर्दै बहस छलफल गर्दै आफूलाई फेरि पुनर्स्थापित गर्न आवश्यकता छ। अनि मात्र जनताले काङ्ग्रेसलाई पत्याउँछ।
त्योभन्दा महत्त्वपूर्ण पार्टीभित्र त्यागको जरुरी देखिएको छ। हुन्छ,
त्यागको जरुरी त्यो त निश्चय छ। हरेक राजनीतिक दलमा त्याग र समर्पणको भावना त अनिवार्य हुन्छ।
हुन्छ, हजुर हजुर
आदर्शको भावना अनुशासित हुनु पर्यो पार्टी। पहिला विचार राष्ट्रवाद देशसँग पार्टीले जोड्नु पर्यो। अहिले काङ्ग्रेसको राष्ट्रवादसँगको नाता पनि त कमजोर हुन पुग्यो नि। हामीले मेरो नेताको प्रधानमन्त्री हुने बन्ने चाहनामा 5 महिनासम्म भारतले नाकाबन्दी लगाउँदा नाकाबन्दीसम्म भन्न हिम्मत नगर्ने काङ्ग्रेसलाई जनताले पत्याउँछ।
हजुर, हुन्छ, समय सकिएको छ।
हस्, धन्यवाद। विचार र अभिव्यक्तिको लागि मलाई हौसला दिनु, धेरै धेरै धन्यवाद।
लोकेश ढकाल, नेपाली कङ्ग्रेसका युवा नेता, नेपाली कांग्रेसले वैशाख 11 गतेदेखि जागरण अभियान, तल्लो तहसम्म नेपाली कांग्रेसको उपस्थिति, नेपाली कांग्रेसको एजेन्डा, सरकारले गरेका गल्ती कमजोरी उजागर गर्ने सन्दर्भमा घोषणा गरेको वैशाख 11 देखिको जागरण अभियान केन्द्रित संवाद जुन पौष 16 गतेसम्म कायम रहन्छ नेपाली कांग्रेसले घोषणा गरेको छ। तर आन्तरिक लोकतन्त्रको प्रश्न, आफ्नै नीति र नेतृत्वमाथि प्रश्नै प्रश्न र नेतृत्वमाथि नैतिकताको प्रश्न जोडिराखेको सन्दर्भमा नेपाली कांग्रेस जनताको बीचमा के एजेन्डा लिएर जाँदैछ, नेपाली कांग्रेस कहाँ कहाँ चुक्यो र नेपाली कांग्रेसले कहाँ कहाँ करेक्सन गर्न सक्ने ठाउँहरू छन् भन्ने प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि लोकेश ढकाललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथ म कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।